प्रभुको वचनबाट आज यसरी हेर्छौँ। हामीले सधैँ पढिदिनुहोस्, यूहन्ना 3:16 पढिदिनुहोस्।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्।
ठिकै छ, त्यहाँ प्रभुलाई आशिष दिएको गरौँ। अनि हामी पढ्छौँ, हेर्नुहोस्, भजन सङ्ग्रहमा आउनुहोस् त, भजन सङ्ग्रह तपाईँको भजन सङ्ग्रह एकछिन है, बाँकी छ, यो हेर्न सक्छ। भजन सङ्ग्रह 90को 90मा आउनुहोस् त, 90को 16, 90को 16 पढ्नुहोस् त।
तपाईँको काम तपाईँका
हजुर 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 पढिदिनुहोस्।
दासहरू कहाँ र तपाईँको महिमा तिनीहरूका सन्तानहरू कहाँ देखा परोस्।
हजुर हजुर, प्रभुलाई आशिष दिनुभयो। अनि आउनुहोस्, हामी यो हामी सधैँको पाठ पहिलो कोरिन्थी 15 अध्यायमा आउनुहोस् त। पहिलो कोरिन्थी 15को 3 पद पढ्नुहोस् त, 3-4 पढ्नुहोस्।
किनकि सबैभन्दा पहिले मैले तिमीहरूलाई केही कुरा सुम्पिदिएँ, जुन कुरा मैले पनि पाएको थिएँ, अर्थात् पवित्र शास्त्रका मुताबिक ख्रीष्ट हाम्रा पापहरूका निम्ति मर्नुभयो र गाडिनुभयो, अनि पवित्र शास्त्रका मुताबिक उहाँ तेस्रो दिनमा बौराइनुभयो।
हजुर हजुर प्रभुलाई आशिष दिनुभयो। मेरो निम्ति प्रार्थना गरिदिनुहोस्। ताकि अब वचन त्यस्तो त छैन मसँग, अनि फेरि जाने बेलामा अन्तिम समयमा धेरै व्यस्तता पनि भयो, अनि त्यति प्रार्थना गर्ने मौका पनि त्यसरी पाएन। तपाईँहरूले चाहिँ क्षमा निश्चय दिनुहुन्छ भन्ने विश्वास गर्छु। हामी पहिला प्रभुसँग सहायता मागौँ। अध्याय दुई विश्वासयोग्य सामर्थ्य धनी परमेश्वर, स्वर्ग पृथ्वीका मालिक परमेश्वर, जसको सिंहासन स्वर्ग भगवान पृथ्वी लिएर बस्नुहुने, अति उच्च अनि पवित्र स्थानमा त्यसरी विराजमान हुनुहुने राजाहरूका महाराजा, प्रभुहरूका महाप्रभु, अझ अन्तर्यामी परमेश्वर, जो अन्तको कुराहरू सुरुमै आज यसरी जान्नुहुने परमेश्वर, जसले पाएकाले पुकार्नु पाएकाले उत्तर दिने परमेश्वर, सङ्कष्टमा सजिलै आज यसरी पाइने सहायक आज परमेश्वर, जो अडिग किल्ला जो हाम्रो शरण स्थान आज यसरी हुनुहुन्छ, आज तपाईँ महान आज परमेश्वरको चरणमा म जति यसरी कमजोर पात्र प्रभु, आज तपाईँको चरणमा म आफैलाई आज समर्पण गर्छु। म आफ्ना योग्यता, दुर्बलता, कमजोरताहरू थपहरूलाई मानिलिकन आउँछु। आज प्रभु अपराधहरूलाई माफपूर्वक आज प्रभु मानिलिकन पश्चाताप लिकन आउँछु। तपाईँले स्वीकार्नुहोस्, शुद्ध पवित्र आज यसरी गरिदिई आज यसरी आज बक्सोस्। आज प्रभु फेरि पनि आज हामीलाई यहाँसम्म तपाईँले सहायता महिमा सम्हाल्दै आज तपाईँले ल्याउनु भयो र आज फेरि पनि यो बिहिबार मण्डली सुसमाचारको घरेलु सङ्गतिमा आज तपाईँले हामीलाई उपस्थित गराउनु भयो। आज वचनहरूद्वारा तपाईँ हामीसँग प्रशस्त रूपले आज यसरी बात गरिसक्नु भएको छ। आज प्रभु आज तपाईँको आफ्नो वचनद्वारा पनि आज तपाईँले बात गरिबक्सोस्। ठिक छ, आज दुर्बल, आज यसरी कमजोर तपाईँलाई कति सुखको लागि एउटा बिग्रै आज यसरी कुष्ठाका व्यक्तिले तपाईँको आफ्नो पुरा पवित्र छ। आज के आज दिन सक्छु र तपाईँ महान आज परमेश्वरको अति अद्भुत आज वचन, आज अति आज यसरी महान आज यसरी आज शिक्षाहरू आज प्रभु आज तपाईँ महान आज परमेश्वरले नै आज दिनु भएन भने आज यसरी हामीले केही पाउन सक्छौँ। त्यसकारण तपाईँ महान आज परमेश्वर आज माथिबाट तपाईँले दिइबक्सोस्। आज पवित्र आत्माको अगुवाईद्वारा तपाईँले म अनि हामीसँग बोलिबक्सोस्। आज यसरी हामीलाई आज तृप्ति आज तपाईँले आज यसरी आज दिई आज यसरी आज बक्सोस् प्रभु। आज सबै कुरा तपाईँ महान आज परमेश्वरको हातमा समर्पण आज यसरी गर्दै तपाईँको उपस्थिति हाम्रो बिचमा आज यसरी छ। हाम्रो सहायताको बिन्ती प्रार्थनालाई प्रभु येशू ख्रीष्टको उच्च नाममा म दासको चरणमा ग्रहण गर्नुहोस्। आमेन। हामी अघि पढियो 3:16 पढ्नुहोस् त एकजनाले।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्।
हजुर हजुर हजुर। 17 पनि पढिदिनुहोस्।
किनभने संसारलाई दोषी ठहराउनका निम्ति होइन, तर उहाँद्वारा संसारले मुक्ति पाओस् भनेर परमेश्वरले आफ्ना पुत्रलाई संसारमा पठाउनुभयो।
हजुर हजुर। 18 पनि पढिदिनुहोस्।
जसले उहाँमाथि विश्वास गर्दछ ऊ दोषी ठहरिँदैन, तर जसले विश्वास गर्दैन त्यो पहिल्यै दोषी ठहरिसकेको हुन्छ, किनकि त्यसले परमेश्वरका एकमात्र जन्माएको पुत्रको नाममा विश्वास गरेको छैन।
हजुर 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 हजुर। वचनलाई प्रभुले आशिष दिएको हो हैन। आज हामीलाई परमेश्वरले आज यस्तै बिघ्न आज यसरी प्रेम गर्नुभयो अनि उद्धार आज मुक्तिको आज यसरी आज प्रबन्ध गरिदिनु भयो हैन। किन भन्दा आज यो उद्धार आज यसरी मुक्ति चाहिँ हामी आज पाउने योग्यको चाहिँ आज हामी चाहिँ आज यसरी होइनौँ हैन। हामी त एउटा परमेश्वरलाई आज यसरी दुखित शोकित तुल्याउने हैन, परमेश्वरको के हो भन्ने कुरा त अवस्था त हामीले बुझ्दै नबुझ्ने आज यसरी हामी आज यसरी आज व्यक्तिहरू आज यसरी हामी हौँ हैन। परमेश्वरले त आज त्यो इजरायललाई हैन, त्यो इजरायली आज यसरी जातिलाई आज उहाँले आज यसरी आज चुन्नुभयो हैन, आज यसरी छान्नुभयो हैन। तर त्यो इजरायली जातिले चाहिँ आज परमेश्वरलाई जुन दिनुपर्ने महिमा आज नदिएको कारणले हैन, किन भन्दा मानिसलाई परमेश्वरले हैन आज उहाँको महिमा र प्रशंसाको निम्ति सृष्टि गर्नुभएको थियो। तर त्यो अदनको आज यसरी बगैँचामा आज मानिसले चाहिँ त्यो अनाज्ञाकारिताको आज यसरी पाप गरेको कारणले आज मानिस चाहिँ के भयो, आज यसरी पापी भयो हैन। अनि पापको कारण चाहिँ आज यसरी आज मृत्यु आयो हैन। रोमी 6:23 पढिदिनुहोस् त एकचोटि। रोमी 6:23।
किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो।
हजुर हजुर। हैन, आज यसरी पापको ज्याला चाहिँ आज मृत्यु हैन। आज त्यो कस्तो आज यसरी आज मृत्यु हैन। मलाई चाहिँ पहिला पनि त्यो स्मरण आउँथ्यो हैन, यो चाहिँ के अरे खैरेहरू त मान्छे जन्म्यो भने चाहिँ रुन्छ अरे, अनि मऱ्यो भने चाहिँ एकदम खुसी हुन्छ अरे भनेर चाहिँ हामी बच्चामा सानो सानोमा चाहिँ अब त्यस्तो कुराहरू चाहिँ आज यसरी आज गर्थ्यौँ। हामी चाहिँ त्यो बिटिआई अगाडि बस्ने भएको कारणले अनि त्यहाँ चाहिँ अब धेरै त्यो बेला चाहिँ अचल चाहिँ त्यो कस्तो छ भने त्यो बेला चाहिँ धेरै गोराहरू यसरी आउने, अनि धेरै उनीहरूले चाहिँ त्यहाँ चाहिँ धेरै अझ यो युएमएमको भएको कारण, मिसनरिज भएको कारण धेरै त्यस्तो प्रचारहरू चाहिँ आज उनीहरूले चाहिँ आज यसरी आज गर्थे। अनि त्यो बेलामा चाहिँ अब क्रिस्चियन भनेपछि बहुत घृणा गर्थे होइन। अब गोरालाई देख्यो भने क्रिस्चियन भन्यो भने त एकदम पछि पछि जाने जस्तो गर्थे। तर नेपाली हामी चाहिँ अन्य जाति भनौँ न होइन, अब चाहिँ प्रभुलाई विश्वास गरेर क्रिस्चियन हो भने ए यो त कस्तो यो अर्कै जात यस्तो उस्तो भनेर चाहिँ आज यसरी भन्थ्यो। अनि त्यो समयमा चाहिँ अनि हामीले सानो सानो थियौँ हामी, अनि कुरा गर्ने ए मान्छे चाहिँ के अरे खैरे चाहिँ अब तपाईँहरूले पनि कतिले सुन्नुभयो होला होइन, आज यसरी मान्छे जन्म्यो भने चाहिँ रुन्छ अरे, अनि मऱ्यो भने चाहिँ एकदम खुसी हुन्छ अरे भन्थ्यो। अनि पछि आएर जब विश्वास गरेँ अनि त्यो बेला चाहिँ बल्ल थाहा भयो आज मानिस चाहिँ आज जन्मेपछि चाहिँ मान्छे चाहिँ आमाको गर्भैदेखि के हुँदो रहेछ, पापमा जन्मदो रहेछ। अनि पापमा जन्मेपछि चाहिँ आज त्यो आज यसरी व्यक्तिले चाहिँ आज उद्धार मुक्ति पायो भने त आज त्यो चाहिँ परमेश्वरसँग गयो। तर उसले यदि उद्धार मुक्ति पाएन होइन, पापमै आज चाहिँ ऊ चाहिँ गएर हराएर संसारमै बिलाएर होइन आज यसरी गयो भने चाहिँ आज चाहिँ ऊ चाहिँ के कहाँ जाने भयो, आज नरकमा जाने भयो। त्यो कारणले गर्दा चाहिँ होइन आज उनीहरू चाहिँ आज यसरी परमेश्वरलाई जब उसले चाहिँ आज मृत्यु भइसकेपछि चाहिँ उसले चाहिँ आज विश्वास गरेको कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ स्वर्ग जाने भने एकदम खुसी हुने रहेछ क्या। जन्म्यो भने चाहिँ एकदम पीडा, अब यसले चाहिँ के गर्ने हो, कस्तो हो, के हो होइन, आज त्यो कुरा चाहिँ आज यसरी आज रहेछ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ एकचोटि होइन शरीरमा आज यसरी जन्मिएपछि, हामी पापमा जन्मिएपछि चाहिँ हामी फेरि अर्को गरी चाहिँ नयाँ गरी चाहिँ आज जन्म भनेको चाहिँ हाम्रो आत्माको आज यसरी जन्म हुनु चाहिँ एकदम आज यसरी आज जरुरी चाहिँ आज रहेछ होइन। त्यस कारणले हामी उत्पत्ति सर्टकटमा हेर्छौँ। उत्पत्तिमा आउनुहोस् त, उत्पत्ति 2 3 अध्यायमा आउनुहोस् त, 3 अध्यायको 3 पद पढिदिनुहोस् त, 3 पढिदिनुहोस्।
तर बगैँचाको बीचमा भएको रुखको फलबाट चाहिँ परमेश्वरले भन्नुभएको छ, यसबाट तिमीहरूले नखानु, न त तिमीहरूले यसलाई छुनु, नत्र तिमीहरू मर्नेछौ।
हजुर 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 होइन, यहाँ परमेश्वरले चाहिँ आज जब सारा आज सृष्टि गर्नुभयो त्यो अदनको बगैँचामा आज मानिसलाई आज यसरी आज राख्नुभयो। अनि राख्नु भएपछि चाहिँ आज त्यो सबै चिज अधिकार गर्न आज यसरी दिनुभयो। एउटा बर्थडे गिफ्ट भन्छ क्या होइन, हामीले चाहिँ अब भन्दाखेरि त अब बर्थडे जन्मदिन हामीले मनाउने त्यस्तो भन्न खोजेको होइन, तर पनि आदम हव्वा होइन जब चाहिँ आज उनीहरू चाहिँ आज यसरी तयार भए, उनीहरूलाई चाहिँ सारा परमेश्वरले सृष्टि गर्नुभएको सबै थोक होइन, यो के अरे जीव जन्तु होइन, आज यसरी यो रूप सबै भूमि पुरै सबै चाहिँ तिमीमाथि चाहिँ तिमीलाई चाहिँ आज यसरी यो माथि अधिकार गर्नु भनिकन आज यसरी परमेश्वरले चाहिँ तिमीलाई होइन आज तिमी फल्दै फुल्दै जाऊ होइन, वृद्धि हुँदै जाऊ होइन भनेर चाहिँ परमेश्वरले सबै चिज चाहिँ परमेश्वरले दिनुभयो। तर एउटा कुरा चाहिँ उहाँले भन्नुभयो होइन, तिमीहरूले चाहिँ आज के भन्नुभयो, यो रुख तर बगैँचाको बिचमा भएको रुखको फलबाट चाहिँ परमेश्वरले भन्नुभएको छ, यसबाट तिमीहरूले नखानु, न त तिमीहरूले यसलाई छुनु, नत्र तिमीहरू आज मर्नेछौ होइन। अनि यो 5 पद पढिदिनुहोस् त यसैको।
किनकि जुन दिन तिमीहरू यसबाट खान्छौ त्यही दिन तिमीहरूका आँखा खोलिनेछन् र तिमीहरू परमेश्वर जस्तै असल र खराब जान्ने हुनेछौ भनी परमेश्वरले जान्नुहुन्छ।
हजुर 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 वचनको प्रभुले आशिष दिएर हो। त्यो रुख चाहिँ कस्तो आज यसरी थियो भने एकदम आज यसरी असल होइन, अनि त्यो चाहिँ असल र खराब के अरे जान्ने होइन, त्यो जब त्यो रुख चाहिँ को फल चाहिँ तिमीहरूले आज यसरी खानेछौ, तिमीहरूको आँखा खोलिनेछन् र आज यसरी आज तिमीहरू चाहिँ परमेश्वर जस्तै खराब र असल जान्ने हुनेछौ भनी परमेश्वरले आज यसरी आज जान्नुहुन्छ। अनि 6 पद पनि पढिदिनुहोस्।
अनि त्यो रुख भोजनका निम्ति असल, आँखाका निम्ति त्यो मनोहर र बुद्धिमान बनाउनका निम्ति त्यो रुख चाहना गर्न लायकको रहेछ।
हजुर हजुर हजुर
सो त्यस स्त्रीले देखी।
हजुर हुन्छ, त्यहीँसम्म होइन। त्यो रुख चाहिँ कस्तो, भोजनका निम्ति चाहिँ असल, आँखाको निम्ति चाहिँ मनोहर, अनि बुद्धिमान बनाउनका निम्ति चाहिँ त्यो रुख चाहिँ चाहना गर्न लायकको चाहिँ आज यसरी रहेछ, एकदम चाहिँ असल होइन। तर त्यो रुख चाहिँ कस्तो रहेछ, असल पनि अनि खराब पनि होइन। त्यो रुखको फल आज यसरी खाएपछि कस्तो हुने रहेछ अनि आँखा चाहिँ आज यसरी आज खुलिने रहेछ, अनि परमेश्वर जस्तै आज असल र आज खराब आज यसरी हुनेछ होइन। हुन त त्यो समयमा उनीहरूको आदमको होइन हव्वाको आँखा त आज खोलिसकेको थियो नि त होइन, उनीहरूले सबै चिज आज देखिसकेका थिए होइन। तर उहाँले परमेश्वरको त्यो परमेश्वरत्वलाई मात्रै आज यसरी आज देखेका आज यसरी आज थिए। किनभने परमेश्वरले मानिसलाई बनाउनुको पनि एउटा केही न केही उद्देश्य छ। त्यत्तिकै होइन अब आज यस्तो छ, हामी यत्तिकै बस्यौँ, अब मान्छेलाई बनाउँ न, अब कस्तो हुने रहेछ भनेर चाहिँ परमेश्वरले चाहिँ मान्छेलाई बनाउनु भएको चाहिँ पक्कै पनि आज यसरी आज होइन होइन। आज त्यो मानिसको आज यसरी आज सम्बन्धमा होइन, त्यो के अरे पछि गएर हामी प्रकाशित वाक्यमा पाउँछौँ, नयाँ आकाश नयाँ पृथ्वी हामी पाउँछौँ होइन। अनि अहिलेको यो सुरुमा सृष्टि, सुरुको सृष्टिको सम्बन्धमा पनि हामी पाउँछौँ। तर त्योभन्दा अगाडि होइन आज के थियो कस्तो थियो भन्दाखेरि चाहिँ हामी त थोरै मात्रा चाहिँ बाइबलमा चाहिँ आज यसरी आज पाउँछौँ। अनि एकचोटि हामी मकाउमा हुँदाखेरि एकजना भाइले सोध्नुभयो, अनि वचन दिँदै थियो दानियल पढाइ, अनि यस्तै यही कुरा गर्दै हुनुहुन्थ्यो। एकदम दानियल पढाउँदाखेरि वचन दिन एकदम बसेपछि एकदमै चाहिँ त्यो भित्र यस्तो छिर्ने। अनि उहाँले एउटा भाइले चाहिँ अनि यो परमेश्वरले सृष्टि गर्नुभयो, अब यो सृष्टि गर्नुभन्दा अगाडि चाहिँ परमेश्वर स्वर्गदूत कहाँ कसरी चाहिँ आज थियो नि भनेको एकदम के अरे गाली गर्नुभयो। तिमीलाई चाहिँ जति आज यसरी यहाँ बाइबलमा लेखिएको छ यति मात्रै आज खोज्नु, बाइबलमा नभएको चिज चाहिँलाई चाहिँ यस्तो थियो कि यस्तो हो कि भन्ने कुरा चाहिँ कहिल्यै नगर्नु है, यहाँ बिचमा चाहिँ बोल्न हुँदैन, पहिला सुन्नु बुझ्नु भन्नुभयो क्या। त्यस कारणले योभन्दा अगाडि चाहिँ आज कस्तो थियो के थियो भन्ने भन्दा पनि परमेश्वरले जब सृष्टि गरेर चाहिँ आज यसरी यो पृथ्वी जुन बनाउनु भयो होइन, आकाश तारामण्डल सबै आज यसरी चाहिँ नयाँ आज यसरी एउटा चाहिँ आज सृष्टि परमेश्वरले चाहिँ आज गर्नुभएको चाहिँ एउटा उद्देश्य लिएर चाहिँ उहाँले चाहिँ आज यसरी आज गर्नुभएको होइन। त्यस कारणले एफिसी 1:4 भन्छ, पढ्दैछ त एकचोटि।
यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष हौ भनेर उहाँले हामीलाई संसारको उत्पत्तिभन्दा पहिल्यै ख्रीष्टमा चुन्नुभयो।
हजुर हजुर, होइन, उहाँले चाहिँ संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै ख्रिस्टमा चाहिँ उहाँले चाहिँ हामीलाई पहिले आज यसरी आज चुन्नु भएको हो होइन। त्यो कारणले गर्दाखेरि होइन यो सारा संसार आज सृष्टि होइन त्यो हुनुभन्दा अगाडि नै उहाँले चाहिँ हामीलाई चुनिसक्नु भएको छ होइन। उहाँको चाहिँ आज यसरी के को महिमा र आज प्रशंसा गर्नको निम्ति। त्यस कारणले हामी यहाँ आउन सकेका छौँ होइन। यदि परमेश्वरको त्यो चुनाव चाहिँ आज यसरी हामीप्रति चाहिँ हुँदैन थियो भने, हामीप्रति चाहिँ त्यो अनुग्रह हुँदैन थियो भने हामी यहाँ आउनेवाला चाहिँ आज यसरी आज थिएन। त्यस कारणले गर्दा यहाँ यो रुखको फल चाहिँ जब आज तिमीले खानेछौ तिमीहरूको आँखा आज खोलिनेछन् र तिमीहरू परमेश्वर जस्तै असल र खराब जान्ने हुनेछौ भन्ने परमेश्वरले जान्नुहुन्छ। अनि मलाई जब यो वचन आज यसरी पढ्छु अनि म त्यस्तो केटाकेटीहरूलाई खेलाउने, केटाकेटीहरूसित रमाउने त्यस्तो खालको व्यक्ति चाहिँ आज यसरी होइन। केटाकेटीहरूसित चाहिँ अलिक कराउने, गाली गर्ने, मैले त्यति केटाकेटीको भावना चाहिँ मैले बुझ्न चाहिँ आज सक्दिनँ। धेरै कराउँछु छोरासित छोरीसित, तिनीहरूलाई एकदमै गाली गर्छु मैले, के अरे भनेर गाली गर्ने भनेर यस्तो र उस्तो भनेर गाली होइन कि अब सम्झाएर यस्तो गर्ने, यस्तो तिमीले यस्तो गर्ने, उस्तो गर्ने, यस्तो कहाँ हुँदो यस्तो यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर भन्छ। अनि मैले चाहिँ एक दिन चाहिँ एउटा देखेँ, मान्छेले चाहिँ आफ्नो छोराछोरीले आफू जस्तै भएको चाहन्छ अरे कि, तर सबभन्दा ठुलो भुल भनेको चाहिँ आज मान्छेको चाहिँ छोराछोरी चाहिँ आफू जस्तै होस् भन्नु जसले भन्छ नि त्यो चाहिँ बहुत ठुलो भुल हो अरे क्या। आफू जस्तै खोज्छ अरे क्या, किनकि मैले कस्तो गर्थेँ, खान्थेँ, के मनपर्छ मलाई, म छोराले त्यस्तै गरिदियो हुन्थ्यो, मैले सिलाएको प्यान्ट सर्ट लाएँ, छोराले सिलाएको सर्ट प्यान्ट लगाइदियो हुन्थ्यो भनेर त्यसलाई त्यसले नमान्यो भने जबरजस्ती गरेर त्यो चाहिँ कहिल्यै पनि त्यो हुँदैन। उसले आफै जानेर सिकेर गर्यो एकदम ठिक, तर उसलाई चाहिँ मैले जस्तै गर्नुपर्छ, म जस्तै हुनुपर्छ भन्न खोज्यो भने बहुत ठुलो आज यसरी भुल हो अरे क्या। त्यसरी हामी केटाकेटीलाई कहिल्यै ट्रिट गर्न हुँदैन। अनि मैले पनि पहिला धेरै त्यहाँ छोराछोरीलाई चाहिँ अलिक यस्तो गर्नुपर्छ, तिमीले यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ भनेर पछि पछि आएर चाहिँ जाँदा जाँदा चाहिँ होइन अब उनीहरू पनि कति अब हामीले भनेर हुन्न, उनीहरूको आफ्नो इच्छा, तर नराम्रो चाहिँ गर्नु भएन होइन। तर चाहिँ अब गर्छ भने जुन कुराले चाहिँ हाम्रो आत्मालाई चाहिँ असर गर्दैन, परमेश्वरको महिमालाई चाहिँ आज यसरी तल झार्ने काम गर्दैन भने चाहिँ अब ठिकै छ। त्यसले संसारमा भएको कारणले कति कुराहरू अब लाने खाने होइन, खाने भन्दा त्यस्तो नराम्रो त्यसो गर्दैन, त्यस अलिकति अभिलाषी हुन्छन्। अनि तर यो असल र खराब आज जान्ने रुखको आज फल चाहिँ जब म केटाकेटीलाई हेर्छु होइन, मैले यो बाल सङ्गतिमा बस्दाखेरि पनि सानो सानो नानीहरू छन्, अब यो सारोनहरू, यो मिखाइलहरू, यिनीहरू सानो सानो छन्। अनि बाबु एकदम मजाले बस्छन् कि भन्यो भने ठ्याक्क बस्छन्, सुनेर बस्छन्, बुझेन् कि नबुझेन् तर छपक्क बस्छन्। अलि यसो यसो चल्यो भने यसो होइन भन्यो भने छपक्क बस्छन्। अनि एकदम त्यसो हेर्छु सिन्सियर भएर एकदम जब अलि ठुलो ठुलो हुँदै जान्छन् अनि अब 10-12 वर्षको हुँदै जान्छन्, अनि उनीहरूले चाहिँ अनि अलिकता चाहिँ त्यो कुरालाई ट्र्याकभन्दा चाहिँ अलिकता बाहिर होइन, आमा बाबुको नजिकभन्दा बाहिर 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 जाँदो रहेछ क्या। त्यस कारणले मानिस चाहिँ आज गर्भैदेखि, आमाको गर्भैदेखि होइन पापी स्वभावको चाहिँ आज यसरी हुन्छ भन्ने कुरा चाहिँ त्यो रहेछ। असल र खराबको जब मान्छेले चाहिँ असल र खराबको कुरा चाहिँ के गर्छ, जब ऊ बढ्दै जान्छ त्यो असल र खराबको ज्ञानलाई उसले जान्दै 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 जान्छ। जस्तो त्यो असल पनि थाहा हुन्छ, खराब पनि थाहा हुन्छ उसलाई, यो राम्रो होइन यो राम्रो हो थाहा हुन्छ, सबैलाई थाहा हुन्छ। तपाईँ हामीलाई पनि ठुलोहरूलाई पनि यो राम्रो हो यो नराम्रो हो भन्ने थाहा हुन्छ। तर जान्दा जान्दै पनि हामीले कति कुराहरू चाहिँ खराब कुरालाई चाहिँ अँगालिरहेको अवस्थामा चाहिँ हामी हुन्छ, आत्मिक अवस्थामा होस् वा शारीरिक अवस्थामा होस् होइन। तर हामीले चाहिँ अलिकता चाहिँ हाम्रो आज यसरी शरीर आत्मिक अवस्था चाहिँ कतातिर ढल्किरहेको छ होइन, हामीले जान्दा जान्दै पनि आज त्यो खराब कुरालाई चाहिँ यो चाहिँ होइन है भन्ने तर त्यही कुरालाई समातेर आज हामी हिँडिरहेको अवस्थामा चाहिँ आज यसरी हुन्छौँ होइन। किनकि मैले मेरो अनुभव, मेरो हिसाबमा चाहिँ मैले अनुभव आज गर्दाखेरि पनि कति कुराहरू असल र खराब सँगसँगै हुन्छ होइन, तर पनि हामीले कति कुराहरूमा चाहिँ आज खराब कुरालाई चाहिँ आज समातेर आज यसरी आज हिँडी आज यसरी रहेको अवस्थामा चाहिँ आज हुन्छ होइन। तर पनि परमेश्वर यस्तो अनुग्रहकारी परमेश्वर आज यसरी हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई चाहिँ आज प्रेम गर्नुभएको कारण चाहिँ हामी आफ्नो छोराछोरीहरूलाई चाहिँ आज परमेश्वरकोमा आज यसरी फर्केको होइन, परमेश्वरमा चाहिँ आएको आज यसरी परमेश्वरले चाहिँ आज यसरी आज चाहनुहुन्छ होइन। त्यस कारणले गर्दा परमेश्वरले चाहिँ हाम्रो वास्ता आज यसरी आज फिक्री गरिकन उहाँले चाहिँ आज यस्तो आज मानिसलाई होइन उहाँले चाहिँ आज प्रेम आज यसरी गरिकन चाहिँ यो आउनुहोस् त 15:3 पढिदिनुहोस् त।
किनकि सबैभन्दा पहिले मैले तिमीहरूलाई त्यही कुरा सुम्पिदिएँ जुन कुरा मैले पनि पाएको थिएँ, अर्थात् पवित्र शास्त्रहरू मुताबिक ख्रीष्ट हाम्रा पापहरूका निम्ति मर्नुभयो
हजुर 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 होइन, उहाँ चाहिँ के गर्नु, 4 पनि पढिदिनुहोस्।
र गाडिनुभयो, अनि पवित्र शास्त्रहरू मुताबिक उहाँ तेस्रो दिनमा बौराइनुभयो।
हजुर हजुर हो होइन। मेन कुरा चाहिँ के छ भन्दाखेरि हामी चाहिँ यही असल र खराब जान्ने आज यसरी हामी आज यसरी आज भयौँ होइन। तर परमेश्वरले हामी सिद्ध व्यक्ति आज यसरी भइहाल्यो भने त परमेश्वरले त हामीलाई त होइन टट्ट माथि चाहिँ आज यसरी आज गइहाल्छ नि होइन। आज को को गयो अरे होइन, आज चाहिँ के अरे को को गयो अरे प्रभु के अरे उठेर को को गयो अरे, को कोलाई परमेश्वरले उठाएर लानुभयो? हनोक, अर्को अरू हनोक र एलिया मात्रै हो होइन। परमेश्वरले चाहिँ आज उनीहरूलाई चाहिँ आज यसरी आज लिएर आज जानुभयो होइन। तर परमेश्वरले हामीलाई आज यो पापबाट होइन हामी चाहिँ यसैमा चाहिँ आज नष्ट नहोस् होइन। मान्छे चाहिँ त्यही पापमा होइन, जब त्यो अदनको बगैँचामा आज त्यो फल खायो, मान्छेको चाहिँ आज यसरी आँखा खुल्यो होइन। त्यही आदमको आज यसरी सन्तान आज यसरी हामी होइन आज यसरी आयौँ। अनि हामी चाहिँ आज त्यो समय हामी यसो होइन, हामी बाइबल आज यसरी पढ्ने, कति आज यसरी नयाँ हुनुहुन्छ, कति पुरानो हुनुहुन्छ होइन। हामी चाहिँ त्यो पापमा आज यसरी जन्मेको आज यसरी व्यक्तिहरूको निम्ति पनि आज परमेश्वरले आज 2025 के अरे वर्ष 26 भइसक्यो होइन, त्योभन्दा पनि अगाडि उहाँले चाहिँ हाम्रो निम्ति चाहिँ के गर्नुभयो, आज यसरी यो बलिदान आज यसरी आज दिनुभएको आज कुरा चाहिँ हाम्रो पापहरूको निम्ति चाहिँ आज प्रबन्ध आज यसरी आज गरिदिनु भयो। र अनि उहाँले चाहिँ हाम्रो निम्ति होइन आज अहिले हामी अब विश्वासीहरू छौँ, हाम्रो छोराछोरीहरू छन् होइन। अब हामीले अहिलेको पढिदिनुहोस् त यो 90को 16 पद होइन, 90को 15 कि 16 भजन सङ्ग्रह।
तपाईँको काम तपाईँका दासहरू कहाँ र तपाईँको महिमा तिनीहरूका सन्तानहरू कहाँ देखा परुन्।
हजुर होइन। त्यस कारणले गर्दा परमेश्वरको आज यसरी चाहना छ आज हामीले त्यो उद्धार आज यसरी मुक्तिलाई आज यसरी आज पायौँ होइन। प्रभु येशू ख्रीष्टमा हामीले चाहिँ आज त्यो पापको आज यसरी क्षमा आज यसरी पायौँ होइन। हामी चाहिँ आज यसरी त्यो अदनको बगैँचामा त्यो फल खाएर आज यसरी मरेको आज यसरी के अरे आत्मालाई प्रभु येशू ख्रीष्टको बलिदानको रगतद्वारा चाहिँ उहाँले चाहिँ हामीलाई आज यसरी बौराएर आज यसरी जिवाउनु भयो होइन। अनि हामी जब पनि यो इजरायलीहरूलाई हामी घटनाहरू क्रमलाई हेर्छौँ होइन, आज इजरायलीहरू होइन यस्तो चाहिँ आज यसरी कनान आज यसरी देशबाटै आज यसरी निस्केर आए। अनि उनीहरू फेरि त्यो के अरे कनान देशमै आज यसरी उनीहरूलाई परमेश्वरले चाहिँ आज फर्काएर लानुभयो होइन। अनि त्यो कनान देशमै उनीहरू चाहिँ होइन, हामीले अस्ति नै हेरेको थियौँ होइन, आफ्नो परमेश्वरले प्रतिज्ञा गरेको देशमै आज उनीहरू चाहिँ आज कैदी बनाइए आज यसरी आज भन्छ। त्यस कारणले यो हाम्रो विश्वासी हाम्रो आज यसरी आज जीवनको निम्ति चाहिँ अब यो परदेशी आज यसरी आज जीवन चाहिँ एकदमै आज यसरी महत्त्वपूर्ण रहेछ। अनि मैले पनि मेरो आफ्नो अनुभवमा आज यसरी मैले कति कुराहरू भनेको छु, वास्तवमा परदेशी जीवन कस्तो रहेछ भनेको कतिले त अब यहीँ हुँदा नै परदेशी जीवनको अनुभव चाहिँ आज यसरी आज गर्नुहुन्छ होइन। मैले चाहिँ अब परदेशमै गएर चाहिँ त्यो अनुभव गर्न पाएँ। अनि त्यहाँ गइसके के हुन्छ, सानो सानो कुरा यहाँ त के हुन्छ, हामी लापरवाही हुन्छ, ए के हुन्न, कसले के गर्छ भन्छ, गाडी चलाउन नआउने हेलमेटै नलाइकन हिँडिरहेछौँ, कति ट्राफिक नियमहरू कति पालनै गर्दैनौँ कति। तर हामी जब विदेश गयो भने हामी हिँड्दा पनि त्यो के अरे ट्राफिक रुल फलो गरेर हामी हिँड्नुपर्छ क्या। बाहिर जहाँ पाए त्यहीँ थुक्न पाइन्न, यहाँ थुक्यो भने त यति फाइन लाग्यो, ए फल्नालाई त यस्तो फाइन लाग्यो अरे त्यहाँ त। अनि उसले त मैला यस्तो, अब एकजना भाइले सेवा सक्यो, सेवा गरेर मैले ल नु भनेर के अरे पति पत्नी हुनुहुन्थ्यो दुलातिर, अनि उनीहरूलाई अनि के अरे ओखर लिएर जाने, ल खानु तपाईँहरू जाँदाखेरि सेवा सकेर खानासाना खाएर जाने बेलामा ल खाएर जानु भनेर पठायो। के गरेछ ओखर यसो खाएछ र त्यहाँ गएर के फाल हुन त लैजान भनेर लगेको, तर फाल्नभन्दा चाहिँ कसो के गरेर लैजान कोठामा लगेर राख्छु भनेको कहाँ फ्याट्ट फालेछ। अनि ठ्याक्कै उताबाट चाहिँ त्यो पछाडि पुलिसहरू आएको रहेछ, ठ्याक्कै देखिहालेछ। अनि फोटो खिचेर रोकेछ, आइडी मागेछ, अनि गएछ लगेछ, ठ्याक्कै 600, त्यो त 600 कति थियो फाइन, अनि पैसा नि तिराइहालेछ क्या। भनेको बाहिर चाहिँ परदेशमा चाहिँ हुँदाखेरि बहुत आज होसियारी, आज यसरी आज जीवन आज जिएन भने चाहिँ पल पलमा होइन, कति मान्छेहरू चाहिँ साथीहरू थियो, अनि आत्तेरिका आज त यार धन्नै पुलिसले मारेन, के गरेन, यस्तो त्यहाँ बसेर यसो सिगरेट खाएर यस्तो ठुटा फालेको ठ्याक्कै यार त्यहाँबाट धन्नै मारेको धन्न बचियो भन्थ्यो। कति चाहिँ यार त्यहाँ गएर खाएको फाइन तिराइहाल्यो, कतिको चाहिँ त्यो खाएर बस्ने पार्कमा पुलिसले यसो गरेर के अरे पुरै चाहिँ क्यामेराले वरिपरि यहाँ खिचिसक्यो फोटो, थाहै छैन अब सिगरेट खाएको मान्छे कुन धुनमा खाइरहेछ। त्यस्तो बाहिरतिर चाहिँ अब त्यस्तो चाहिँ अवस्था थियो। अनि अब यहाँ पनि हामी हेर्छौँ होइन, हामी यहाँ हुँदाखेरि एकदम लापरवाही हुन्छौँ कि। अनि के अरे विदेशीहरू जब आयो भने चाहिँ मैले यसो हेर्छु, अनि इन्डियन गाडीहरू पनि आउँछ, आएर चाहिँ यसो हेऱ्यो भने ठ्याक्क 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 त्यो उसमा गर्दा अब इन्डियातिर गयो भने यस्तो लापरवाही आज यसरी गर्छ उनीहरूले, तर यहाँ आउँदाखेरि ठ्याक्क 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 यसो के अरे रुल्सहरू पनि एकदम फलो गर्छ, मान्छेहरू लापरवाही गर्दैन, लापरवाही यसो थुक्ने यताउता चाहिँ आज यसो गर्दैन, यसो हेर्दाखेरि चाहिँ होइन, अनि त्यस्तो हुँदो रहेछ होइन। त्यस कारणले गर्दा यो परदेशी आज यसरी आज जीवन चाहिँ यो इजरायलीहरूलाई आज यसरी हेऱ्यो भने धेरै समय उनीहरूले चाहिँ आज परदेशी जीवन चाहिँ उनीहरूले आज यसरी आज बिताए होइन, बाहिर बाहिर आफ्नो देश होइन। हामी इजरायलको कहानीलाई हामीले चाहिँ घटनालाई हामीले हेऱ्यौँ भने होइन, अहिले आएर चाहिँ आज इजरायल देश बन्यो कति भयो र 70-80 वर्ष जति भयो। त्योभन्दा अगाडि उनीहरू पुरै परदेशी नै आज यसरी आज थिए होइन। परमेश्वरले चाहिँ होइन त्यो इजरायलबाट चाहिँ आउनुहोस् त यो गलाती 4 अध्यायमा इजरायलको बारेमा हामी चाहिँ यहाँ पाउँछौँ। गलाती थोरै पढौँ है, गलाती 25:4 पढिदिनुहोस् त, 25।
किनकि यो हागार चाहिँ अरबमा भएको सिनाई पर्वत हो र आजकलको यरूशलेमसँग मिल्छ अनि आफ्ना छोराछोरीहरूसित दासत्वमा छ।
अनि अर्को 26 पनि पढिदिनुहोस्।
तर माथिको यरूशलेम स्वतन्त्र छ, ऊ चाहिँ हामी सबैकी आमा हो।
अनि यसपछि यता 28 पढिदिनुहोस् त।
अब भाइहरू हो, हामी चाहिँ इसहाक झैँ प्रतिज्ञाका सन्तानहरू हौँ।
होइन, त्यस कारणले हामी चाहिँ इसहाक जस्तो चाहिँ आज यसरी प्रतिज्ञाका आज यसरी आज सन्तानहरू हौँ। तर त्यहाँ चाहिँ हामी हेर्दै इजरायलको यरूशलेम दुईवटा सन्तान होइन, एउटा चाहिँ हागारबाट आज जन्मेको, एउटा चाहिँ आज यसरी के अरे हागार र के अरे अर्को साराबाट आज यसरी जन्मेको चाहिँ आज यसरी दुईवटा आज यसरी आज सन्तानहरू हेर्छौँ। अनि यहाँ भन्दछ यो सिनाई पर्वत र अनि आजकलको यरूशलेमसँग चाहिँ आज मिल्छ, अनि आफ्नो छोराछोरीहरूसित दासत्वमा आज यसरी छे भन्छ क्या। यरूशलेममा चाहिँ कस्तो, यरूशलेम कस्तो भन्दाखेरि उनीहरू आफ्नो देशमा पनि छन् होइन, तर एउटा चाहिँ आज दासत्वमा भएको अवस्थामा चाहिँ आज उनीहरू चाहिँ आज यसरी आज छ होइन। तर माथिको यरूशलेम चाहिँ स्वतन्त्र छ भनेको चाहिँ जो चाहिँ आज परमेश्वरको प्रतिज्ञा अनुसारको आज यसरी सन्तान होइन। यहाँ भने नि होइन 28मा चाहिँ, तर भाइहरू हामी चाहिँ इसहाक जस्तो चाहिँ प्रतिज्ञाको आज यसरी आज सन्तानहरू हौँ, जो चाहिँ हामी चाहिँ आज स्वतन्त्र छौँ होइन। हामीलाई चाहिँ एउटा दासत्वबाट चाहिँ आज प्रभु येशू ख्रीष्टको अनुग्रह, उहाँको बलिदानद्वारा चाहिँ उहाँले हामीलाई चाहिँ एउटा स्वतन्त्र एउटा चाहिँ जाति, एउटा छुटकारा आज यसरी दिएको आज यसरी अनुभवमा हामी आज यसरी आज छौँ होइन। तर हामी चाहिँ यदि फेरि पनि होइन त्यही परदेशी अवस्थामा चाहिँ हामी आज यसरी नरहिकन यो संसारमै सबै हो, यहीँको लागि हो, यहीँ नै मेरो हो, यहीँ नै हो सबै भनेर हामीले चाहिँ आज यसरी आज के अरे जियौँ भने चाहिँ हामी चाहिँ कहिल्यै पनि आज चाहिँ त्यो स्वतन्त्रता होइन, परमेश्वरको त्यो स्वतन्त्रतालाई चाहिँ हामीले आज ठिक प्रकारले आज यसरी प्रयोग गर्न सक्दैन होइन। यसको 5:1 पढिदिनुहोस् त।
जुन स्वतन्त्रताद्वारा ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभयो, त्यसैमा बलियो बनी खडा होओ र फेरि दासत्वको जुवामुनि नझेलिओ।
हजुर हजुर हजुर, होइन यो कुरा छैन। हाम्रो निम्ति चाहिँ हामीले परमेश्वरले एउटा स्वतन्त्र आज यसरी गर्नुभयो होइन। त्यस कारणले अब हामीलाई चाहिँ आज परदेशमा लानु नपरोस् भनेको क्या परमेश्वर। अब तिमीहरू चाहिँ आज परदेशी चाहिँ जीवन चाहिँ आज यसरी आज बिताउन चाहिँ आज यसरी आज नपरोस् होइन। तर तिमीहरूले चाहिँ आज यहीँ नै तिम्रो आफ्नो देशमै एउटा परदेशी जस्तो यही ठाउँमा आज छौँ आफ्नो ठाउँमा, तर तिमीहरू चाहिँ भन्न खोजेको चाहिँ जस्तो हामी नेपाली, हामी नेपालमै छौँ, तर हामी नेपालमा हाम्रो घरै यहीँ भए पनि हाम्रो जीवन चाहिँ कस्तो हुनु पऱ्यो, परदेशीको जस्तो के होइन। त्यही कारण अस्ति आशिष भाइ त्यहाँ काम गर्दैछ, अनि काम गर्दै त्यहाँ गर्ने क्रममा कुरा भयो, दाइ तपाईँ त अब विदेश जाने भयो, अब तपाईँ त छिटै उठाइनुहुन्छ क्या हो भने, किन भने अब तपाईँ परदेश विदेश जानुभयो, अब विदेश गएपछि चाहिँ मान्छे छिटो तयार हुन्छ कि, अनि छिटो तयार भयो भने अनि प्रभुले चाहिँ छिटो लानुहुन्छ भने के अरे। मैले अब भाइ ठिकै भन्यो तिमीले, ठिकै हो होइन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ जब परदेशी जीवन होइन आज यसरी के अरे जियौँ नि, अनि हामीलाई चाहिँ के अरे परमेश्वरले पनि भन्नुभएको छैन। अनि त्यस कारणले अघि हामीले पढ्यौँ होइन, हाम्रो चाहिँ आज यसरी सन्तानहरूको आज यसरीको निम्ति चाहिँ होइन, पढिदिनुहोस् त त्यो भजन सङ्ग्रह 90:16।
तपाईँको काम तपाईँका दासहरू कहाँ र तपाईँको महिमा तिनीहरूका सन्तानहरू कहाँ देखा परुन्।
हजुर होइन, यहाँ चाहिँ आज यसरी मोसाले चाहिँ आज यसरी आज प्रार्थना गर्दैछ, परमेश्वरको आज यसरी कामहरू चाहिँ आज यसरी के भन्दैछ, तपाईँको काम तपाईँका दासहरू कहाँ र तपाईँको महिमा तिनीहरूका सन्तानहरूका देखा परुन् भनिन्छ क्या होइन। परमेश्वरको त्यो महिमा चाहिँ अब हाम्रो चाहिँ आज यसरी आज सन्तानहरूमा चाहिँ आज देखा आज यसरी परुन् भनेको चाहिँ आज जसले परमेश्वरलाई आज विश्वास आज यसरी गरेका छौँ, हाम्रो आज यसरी चालचलन, हाम्रो आज गवाहीहरूद्वारा चाहिँ हाम्रो चाहिँ आज सन्तान सन्तानमा फैलियो। त्यस कारणले हामीले कस्तो जीवन जिइरहेका छौँ होइन। त्यस कारणले भन्छ होइन यो के अरे पहिला कलसीमा आउनुहोस् त, कलसी अब सक्छु ल म, अब कलसीमा आउनुहोस् त। मलाई चाहिँ एकदम यो समयमा चाहिँ एकदम टच गरेको, यो समयमा चाहिँ वचनले चाहिँ एकदमै आज यसरी छोइरहेको अवस्थामा चाहिँ यो कलसी 4 अध्यायको 5 पद पढिदिनुहोस् त।
समय बहुमूल्य मानेर बाहिरकाहरूसँग बुद्धिमानी साथ चल।
हजुर 6 पनि पढिदिनुहोस्।
तिमीहरूको वचन सधैँ अनुग्रहपूर्ण, नुनले स्वादिलो पारिएको होस् र हरेकलाई कसरी जवाफ दिनुपर्ने हो सो तिमीहरूलाई थाहा होस्।
हजुर हजुर हजुर, उनीहरूको 4 पनि पढिदिनुहोस्, यसैको 4।
र जसरी मैले बोल्नुपर्ने हो त्यसरी नै यसलाई प्रकट गर्न सकूँ।
हजुर होइन, त्यस कारणले गर्दा हामीले चाहिँ यो समयमा चाहिँ होइन हाम्रो निम्ति चाहिँ होइन परमेश्वरको अझ वचन होइन आज यसरी छ। एकजनाले भन्थ्यो होइन आज चाहिँ के अरे के भन्दै थियो कि होइन, मैले बिर्सेँ, त्यस्तै अलिकति भित्र आएको थियो बाहिर आउनु के अरे भाइजीको के अहिले चाहिँ हामीलाई यस्तो भइसक्यो अरे कि भाइजीको पनि के चाहिँ छ तर के छैन कसरी भनेको थियो कि त्यो दाइले, मैले पहिला अहिले चाहिँ बिर्सेँ कि भन्दै थियो। मैले चाहिँ अब हाम्रो चाहिँ एकदम यो चाहिँ हाम्रो मण्डली होइन एकदम चाहिँ आज यसरी परमेश्वरको मण्डली होइन एकदम आज के अरे जीवित मण्डली होइन हामीले भन्छ, तर हामी चाहिँ भाइजी बक्सिङको भनेर भन्छ, तर भाइजीको नाम चाहिँ छ अरे के अरे शिक्षा छैन अरे के भन्दै थियो कि त्यस्तै होइन। त्यस कारणले गर्दाखेरि यो सम्बन्धमा चाहिँ हामी चाहिँ एकदमै अहिले समयमा होसियारी हुनुपर्ने रहेछ। तर हामी चाहिँ आज कस्तो भयो भने आज हामीले चाहिँ हाम्रो सन्तानहरूलाई चाहिँ परमेश्वरको चाहिँ महिमा चाहिँ आज प्रकट हुनुपर्ने हो क्या, होइन? तर अर्कै चिज आज यसरी प्रकट भइरहेको अवस्थामा चाहिँ हामी आज यसरी गइरहेको अवस्थामा चाहिँ आज छौँ। त्यस कारणले परमेश्वरले त्यो समयमा पनि आज त्यो कलसीको मण्डलीलाई आज यो कुरा आज यसरी आज दिनुभयो, होइन? त्यस कारणले यो 3 पद पढिदिनुहोस् त, 4:3।
साथै हाम्रा निम्ति पनि प्रार्थना गरिरहो र ख्रीष्टको रहस्य बताउनका निम्ति परमेश्वरले हाम्रा लागि वचन सुनाउने ढोका खोलिदिउन्, यसैका निम्ति म बाँधिएको छु पनि।
हजुर हजुर हजुर। होइन, त्यस कारणले गर्दा वचन सुनाउने ढोका चाहिँ आज खोल्नुपर्छ, होइन? वचन सुन्ने ढोका चाहिँ आज यसरी आज खोल्नुपर्छ हामीले, होइन? हामीले चाहिँ त्यो ढोका चाहिँ बन्द गरेर राख्यौँ भने, होइन, कसरी छिर्ने त्यहाँबाट? बन्द गरेको ढोकाबाट कोही छिर्न सक्छ? होइन, कोही पनि छिर्न सक्दैन नि त, होइन? त्यस कारणले हामीले अहिलेको हाम्रो मण्डलीको अवस्थालाई, होइन, हामीले आज यसरी, होइन, हेर्दाखेरि चाहिँ अहिले चाहिँ के छ, हाम्रै छोराछोरीहरूलाई चाहिँ हामीलाई बचाउनको निम्ति यस्तो गाह्रो छ क्या, होइन? हाम्रो छोराछोरीहरूलाई अब आफ्नो ट्र्याकमा ल्याउनलाई यति आज यसरी गाह्रो आज यसरी भइरहेको छ भने हामी बाहिरको निम्ति चाहिँ, होइन, कसरी चाहिँ आज यसरी ढोका खोल्ने, होइन? यो चाहिँ हाम्रो निम्ति चाहिँ एकदमै ठुलो, होइन, चुनौती, होइन? मेरो निम्ति, होइन, तपाईँको निम्ति, होइन, अरू कसैको निम्ति, होइन, भने चाहिँ यो चाहिँ बहुत ठुलो चुनौती चाहिँ आज यसरी आज हो, होइन? किनकि त्यो समयमा पनि आज यो, किनकि यो वचन त त्यतिखेर समयमा आउँथेन नि त, तर त्यो समय त्यस्तो थियो, होइन, कि परमेश्वरको आज यसरी घरमा चाहिँ आज चाहिँ जुन शिक्षाहरू थियो नि त्यो चाहिँ एकदम ठिक प्रकारले आउँथेन, होइन? उनीहरूले आफ्नो ज्ञानको आज यसरी कुराहरू चाहिँ के अरे यो कलसी 2 अध्यायमा आउनुहोस् त, हामी यहाँ देख्छौँ। 2:8 पद पढिदिनुहोस् पहिला।
होसियार हो, नत्र कसैले तत्त्वज्ञान र व्यर्थको धोकाद्वारा तिमीहरूलाई शिकार बनाउला।
हजुर हजुर हजुर
ती कुराहरू मानिसहरूका रीतिथिति र संसारका प्राथमिक शिक्षाहरू अनुसार छन्, तर ख्रीष्ट अनुसार छैनन्।
हजुर हजुर। होइन, त्यस कारणले गर्दाखेरि हाम्रो आज शिक्षा, हाम्रो आज यसरी चालचलन, हाम्रो काम, हाम्रो गराइ, होइन, ख्रिस्ट अनुसार चाहिँ हुनु पऱ्यो। परमेश्वरको त्यो क्रममा भन्छ क्या, त्यो खास चाहिँ अब त्यो क्रमको कुरा गरेर अलि लामो हुन्छ, तर त्यो ख्रिस्टको आज यसरी के अरे अनुसार चाहिँ आज यसरी आज त्यो चाहिँ आज यसरी हुनुपर्छ, होइन? किनकि प्रभु येशू ख्रिस्ट चाहिँ हाम्रो निम्ति चाहिँ के गर्न आउनुभयो? आज पाप क्षमा दिइकन हामीलाई कहाँ लान आउनुभयो? स्वर्ग लान आउनुभयो, होइन? तर यो पृथ्वीमा यहीँको निम्ति, यहीँ चाहिँ आज यसरी के अरे गर्नको निम्ति चाहिँ होइन, होइन? तर उहाँ चाहिँ हाम्रो निम्ति चाहिँ आज यसरी यहाँको निम्ति होइन, होइन, तर माथिको निम्ति, होइन, उहाँ चाहिँ आज यसरी आज आउनुभयो, होइन? त्यो कारणले गर्दाखेरि उहाँले भन्दैछ, होइन, आज होसियार, होइन, अझ तिमीलाई तत्त्व ज्ञानहरूले, होइन, व्यर्थको धोकाद्वारा तिमीलाई शिकार बनाउन कि यी कुराहरू मानिसको रीतिविधि र संसारका प्राथमिक शिक्षाहरू भन्छ क्या। संसारको शिक्षा भनेको कस्तो? संसारमा के भन्छ भने मान्छे, ए तिमीले पाप गरेर नरक जान्छ, किन यस्तो गरेको तिमीले त यस्तो, यो त पाप हो नि, यो त राम्रो होइन, यो त यता गइन्छ नि, यस्तो गऱ्यो भने त के गरेको तिमीले, ए यस्तो, ए त्यसलाई छोयो, त्यसलाई ढोग, ए किताबलाई छोयो, त्यस्तो गर्नुहुन्न, त्यो चाहिँ अब पाप लाग्छ, होइन भनेर ढोक्छ नि मान्छेले, होइन? यसो त ए उता छोयो भने ए ढोक्छ नि, ए यस्तो गर्नुहुन्न, होइन, अनि यस्तो गर्नुहुन्न, यस्तो गऱ्यो भने यस्तो हुन्छ भनेर त्यो भनेको प्राथमिक शिक्षाहरूद्वारा क्या। त्यस कारणले हाम्रो मण्डलीमा पनि हामीले पनि, होइन, एउटा चाहिँ प्राथमिक शिक्षा हुन्छ क्या एउटा, होइन? अनि त्यस्तो कुराहरूद्वारा मात्रै हामी चाहिँ आज बङ्किरहेका छौँ कि, होइन, पक्का परमेश्वरको चाहिँ आज यसरी ढोका चाहिँ खोल्नुपर्ने ढोका चाहिँ हामीले आज यसरी खोलिरहेका छौँ शिक्षाको ढोका। त्यस कारणले गर्दा यहाँ पावलले चाहिँ यो कुरा चाहिँ कलसीको मण्डलीलाई चाहिँ आज यसरी आज भनेको छ, होइन? त्यस कारणले गर्दाखेरि त्यो के अरे परमेश्वरले हाम्रा लागि चाहिँ वचन सुनाउने ढोका खोलिदिउन्, यसैका निम्ति म बाँधिएको पनि छु र जसरी मैले बोल्नुपर्ने त्यसरी म प्रकट गर्न सकौँ, होइन? भन्न खोजेको चाहिँ जसरी मैले बोल्ने परमेश्वरको चाहिँ इच्छा अनुसार कस्तो अनुसार चाहिँ मैले आज गर्नुपर्ने, होइन, भन्ने कुरा चाहिँ आज यसरी हामीले चाहिँ आज बुझ्नुपर्ने अवस्था चाहिँ आज यसरी रहेछ। नत्र भने, होइन, यसको यही 2को पढिदिनुहोस् त, कलसीको 2:23 पद पढिदिनुहोस् त।
जुन कुराहरूमा साँच्ची नै आफ्नो इच्छा अनुसारको दीनता र शरीरलाई कष्ट दिने काममा बुद्धिको झलक त देखा पर्छ, तापनि केही मोल छैन, तर शरीरका लालसा पुरा गर्ने काम मात्र हुन्छ।
हजुर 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 हजुर। होइन, त्यस कारणले गर्दा हाम्रो छोराछोरीहरूको निम्ति होइन, हाम्रो सेवा गराई, हाम्रो काम, हाम्रो हिँडाइ होइन, परमेश्वरमाथिको हाम्रो विश्वास होइन, हाम्रो चाहिँ आज सङ्गति होइन, एउटा चाहिँ रीतिविधि मात्रै पुरा गर्ने एउटा प्राथमिक शिक्षा भने तिमी त क्रिस्चियन हो, क्रिस्चियनले यस्तो गर्नुहुन्न, क्रिस्चियनले के अरे प्रार्थना गर्नुपर्छ, क्रिस्चियनले बाइबल पढ्नुपर्छ होइन, तिमीले यसरी हिँड्ने बेलामा चाहिँ प्रार्थना गरेर जानुपर्छ, आएपछि धन्यवाद दिनुपर्छ होइन, अनि केही कुरा छ भने परमेश्वरलाई प्रार्थना गरिनुपर्छ होइन, परमेश्वरमाथि भरोसा पर्नुपर्छ भन्ने मात्रै चाहिँ त्यो चाहिँ आज के भयो, त्यो चाहिँ हाम्रो चाहिँ के भन्छ विश्वासीको चाहिँ एउटा चाहिँ प्राथमिक आज यसरी के अरे शिक्षाहरू मात्रै हो। त्यो त गर्नै पर्यो होइन, त्यो त छ, त्योभन्दा पनि अझै होइन माथिको कुरा चाहिँ सिकाउनको निम्ति हामीले कस्तो प्रकारले हाम्रो छोराहरूलाई छोरीहरूलाई होइन, हाम्रो सन्तानलाई समाजमा, घरमा, छिमेकीमा होइन कस्तो प्रकारले हामी आज व्यवहार गरिरहेका छौँ, हाम्रो गवाई कस्तो छ होइन, अब त्यो चाहिँ सबैभन्दा ठुलो महत्त्वपूर्ण आज यसरी कुरा रहेछ। त्यस कारणले यहाँ चाहिँ पावलले भने होइन, जुन कुराहरू साँच्चै नै हाम्रो आफ्नो इच्छा अनुसारको पूजा, दीनता र शरीरलाई कष्ट दिने काममा बुद्धिको झलक त देखा पर्छ, तापनि तिनमा केही मोल छैन होइन, तर शरीरका लालसाहरू पुरा गर्ने काम मात्र हुन्छ। त्यस कारणले हाम्रो यो सेवा गराइ चाहिँ शरीर आज सेवा जाने हो, म त सेवा जाने हो मात्रै होइन, होइन, ओहो त्यहाँ परमेश्वरको आज छोराछोरीसँग भेट हुन पाइन्छ, कस्तो आनन्द लाग्छ मलाई त, के अरे सेवामा जाँदा कस्तो आनन्द लाग्छ, साँच्चैको आनन्द लाग्नु पऱ्यो कि होइन, भनाइको मात्रै होइन, साँच्चैको आनन्द लाग्नु पऱ्यो। फल्नालाई देख्दा कस्तो खुसी, फल्नालाई ओहो आज त फल्ना आएन नि, फल्नालाई देखिनँ नि आज होइन, कस्तो अब त्यो त्यस्तो हुनु पऱ्यो होइन। तर एउटा आफ्नो एउटा लालसा जाऊँ न सेवा जाऊँ भन्ने मात्रै चाहिँ आज यसरी होइन। त्यस कारणले गर्दाखेरि होइन यहाँ भन्दैछ होइन, समय चाहिँ यो 4:5 पढिदिनुहोस् त
समय बहुमूल्य मानेर बाहिरकाहरूसँग बुद्धिमानी साथ चल।
हजुर। होइन, त्यस कारणले गर्दाखेरि यो समय भनेको चाहिँ बहुत मूल्यवान आज यसरी समय चाहिँ आज हाम्रो निम्ति आज यसरी हो होइन। त्यस कारण हामी चाहिँ एकदम बुद्धिमानी साथ आज यसरी आज चल्न चाहिँ आज यसरी आज पर्छ होइन। अनि हामी चाहिँ अलिकता बुद्धिमानीपूर्वक हामी यो समयमा हामी आज यसरी आज चल्न आज यसरी आज सकेनौँ भने चाहिँ आज हाम्रो चाहिँ आज यसरी अवस्था चाहिँ त्यही प्राथमिक शिक्षाहरू जस्तै क्रिस्चियन त हो तर के हो के हो होइन, हामी चाहिँ होइन त्यस्तो आज यसरी हुन हुँदैन होइन। त्यस कारण हाम्रो छोराछोरीहरू हाम्रो के अरे छिमेकीहरूको लागि होइन, छोराछोरीको लागि चाहिँ परमेश्वरको चाहिँ महिमाको कारण चाहिँ आज यसरी झल्किनुपर्छ, परमेश्वरको महिमा चाहिँ आज यसरी आज झल्किनुपर्छ होइन। त्यस कारण यस्तै यो थेसलोनिकीमा आउनुहोस् त, यो थेसलोनिकीको दोस्रो थेसलोनिकीमा आउनुहोस् त, यहाँ पनि यो अलिकता यो दोस्रो थेसलोनिकी 2 अध्यायको 13देखि पढिदिनुहोस् त, 13, 14, 15 पढिदिनुहोस् त। अब हामी सक्यौँ है। अब
तर भाइहरू हो, प्रभुका प्रियहरू हो, तिमीहरूका निम्ति सधैँभरि परमेश्वरलाई धन्यवाद चढाउन हामीलाई कर लागेको छ, किनभने आत्माको पवित्रीकरण र सत्यताको विश्वासद्वारा परमेश्वरले तिमीहरूलाई मुक्तिका निम्ति सुरुदेखि नै चुन्नुभएको छ।
हजुर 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 हजुर
यसैका निम्ति हाम्रा प्रभु येशू ख्रीष्टको महिमा पाओ भनेर उहाँले तिमीहरूलाई हाम्रो सुसमाचारद्वारा बोलाउनुभयो।
हजुर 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 हजुर
यसकारण भाइहरू हो, स्थिर भई उभ र चाहे वचनद्वारा चाहे हाम्रो पत्रद्वारा जुन शिक्षाहरू तिमीहरूलाई सिकाइएका छन् तिनलाई पक्रिराख।
हजुर हजुर हजुर। त्यस कारणले गर्दाखेरि होइन, त्यो शिक्षालाई जुन शिक्षा हामीले आज सिकेका छौँ होइन, जुन शिक्षालाई हामीले चाहिँ आज पक्रेर चाहिँ आज यहाँसम्म आएका छौँ होइन, त्यो शिक्षालाई चाहिँ हामीले आज यसरी आज छोड्न हुन्न होइन। किनकि अहिले मैले चाहिँ आफ्नो अनुभव होइन, मैले अनुभव गर्दा यसरी गर्दाखेरि हामीले चाहिँ जति जति पुरानो पहिलोका आज शिक्षालाई हामीले आज छोड्दै आज यसरी गइरहेका छौँ अनि हामी चाहिँ आज त्यस्तै हल्का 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 आज यसरी भइरहेका आज यसरी अवस्थामा छौँ होइन। त्यस कारणले भन्छ, यसकारण भाइहरू स्थिर भई उभ र चाहे वचनमा चाहे हाम्रो पत्रद्वारा जुन शिक्षाहरू तिमीहरूलाई आज यसरी आज सिकाइएका आज यसरी आज छन्, आज यसरी ती शिक्षाहरू चाहिँ आज यसरी पक्रिराख होइन। आज त्यस कारणले गर्दा चाहिँ हाम्रो चाहिँ आज यसरी शिक्षा हामीलाई सिकाइएको होइन, परमेश्वरको आज यसरी घरको आज यसरी आज शिक्षा होइन, परमेश्वरको आज यसरी प्रेमको आज यसरी शिक्षा होइन, परमेश्वरको प्रेम कस्तो प्रेम होइन, होइन त्यो ईश्वरीय आज यसरी आज प्रेम होइन। अनि परमेश्वरको घर, अनि परमेश्वरको घर भनेको के हो होइन, परमेश्वरको घर होइन, हामीले चाहिँ आज यसरी मण्डली मण्डली भन्छौँ होइन, तर परमेश्वरको मण्डली, परमेश्वरको घर, परमेश्वरको घर भनेको चाहिँ अब परमेश्वरको घर चाहिँ को हो? हामी नै हो नि त होइन। हामी अब हो त्यो कति कुराहरू त्यो शिक्षाहरूलाई चाहिँ हामीले चाहिँ आज यसरी आज सम्हाल्नु परेको छ होइन। हाम्रो निम्ति चाहिँ आज परमेश्वरले चाहिँ यति ठुलो भवन आज त्यहाँ दिनुभएको छ, तर परमेश्वरको असली आज यसरी घर त होइन हामी हो नि। परमेश्वरले त आज त्यो भवन चाहनु भएको होइन होइन। त्यस कारणले आज जब शमूएलले के अरे सुलेमानले त्यो घर बनाए होइन, उनले अर्पण गर्न लागे अनि भने होइन, परमेश्वर के तपाईँ यति ठुलो स्वर्ग तपाईँको सिंहासन पावप्रधान पृथ्वीभरि रस्नुहुने परमेश्वर के यस्तो भवनमा के अटाउनुहुन्छ त होइन? परमेश्वर के त्यहाँभित्र चाहिँ आज यसरी आज बस्नुहुन्छ त होइन? तर मान्छे चाहिँ मान्छे हाम्रो कति सानो यत्रो हृदय होइन, यत्रो आत्माभित्र होइन, हामीभित्र हामी कत्रो छ होइन, सानो बाल, तर त्यहाँभित्र परमेश्वर चाहिँ आज यसरी आज बस्न चाहनुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ आज परमेश्वरको त्यो घरलाई चाहिँ हामीले चाहिँ आज बनाउँदै जानुपर्छ होइन। हाम्रो ध्यान चाहिँ अहिले चाहिँ हाम्रो निम्ति धेरै ठुलो त्यो भवन बनेको छ, हाम्रो ध्यान जति सबै त्यहीँ गएको छ, तर हाम्रो निम्ति चाहिँ परमेश्वरले अर्को दिनुभएको झन् ठुलो विशाल घर छ क्या, हाम्रो त्यतातिर चाहिँ हाम्रो ध्यानै छैन होइन। अनि परमेश्वरको चाहिँ आज यसरी चाहिँ इच्छा, परमेश्वरको हामीलाई सुरुमा सिकाइएको हामीलाई आज शिक्षा चाहिँ आज हाम्रो चाहिँ आज यसरी आज त्यो हो। त्यस कारणले हामीले त्यो सुरुको आज यसरी आज यी शिक्षाहरूलाई चाहिँ होइन हामीले चाहिँ आज एकदम पक्रेर आज यसरी राख्नुपर्छ, किनकि आज समय चाहिँ एकदम मूल्यवान छ होइन। अनि यो चाहिँ समय चाहिँ के अरे एकदम खराब समयको सम्बन्धमा पनि यहाँ कता छ भन्नु त एउटा यो पहिलो पत्रुस यो अन्तिम है। अब मलाई सहयोग गर्नु, समय एकदम खराब। एफिसी आउनुहोस् त, एफिसी 5:16 पढ्नुहोस् त।
समय खेर जान नदेऊ, किनकि दिन खराब छन्।
हजुर, 17 पढिदिनुहोस्।
यसै कारण मूर्ख नहोऊ, तर प्रभुको इच्छा के रहेछ सो बुझ्ने होऊ।
हजुर, होइन, त्यस कारणले गर्दा हामी चाहिँ आज चाहिँ यो समय चाहिँ आज यसरी हामीले चाहिँ आज के अरे खेर जान नदिउँ, किनकि दिनहरू चाहिँ एकदम खराब छ। अहिलेको समय एकदम आज होइन संसारमा अनि हाम्रै देशको अवस्था परिस्थिति अब हामी हेर्दै हेर्दै एकदम जकडिँदै जकडिँदै गएको, कस्तो साँगुरिँदै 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 गएको छ होइन। तर यस्तो अवस्थामा पनि हामी चाहिँ कस्तो हुनुपर्छ, प्रभुले भन्नुहुन्छ तिम्रो फराकिलो मन भएको होइन। संसार चाहिँ कस्तो छ, साँगुरिँदै गएको छ होइन। जस्तो आज म उता जाँदैछु, अब भोलि म काठमाडौँ जान्छु, अनि भोलि काठमाडौँबाट आइतबार अनि सोमबार त म पुगिहाल्छु होइन। तर कस्तो चाहिँ के ठाउँ छ, अनि हाम्रो हात हातमै छ सबै चिज चाहिँ होइन। आज एकदम संसार चाहिँ एकदम साँगुरिँदैछ होइन। तर त्यस कारणले गर्दा हाम्रो हृदय चाहिँ कस्तो फराकिलो, प्रभुले भन्नुभएको छ यहाँ कता भन्नुभएको छ होइन, तिमीहरू कस्तो साँगुरो छ, तिमीहरू फराकिलो हो, फराकिलो हृदय लिएर आऊ प्रभुले चाहिँ आज यसरी आज भन्नुभएको छ। त्यो कारणले गर्दाखेरि होइन हामीले चाहिँ आज हाम्रो आज यसरी सन्तानहरूको निम्ति होइन, हाम्रो चाहिँ आज बाहिरकाहरूको आज यसरी आज निम्ति होइन हामीले चाहिँ आज असल आज यसरी गवाई होइन। परमेश्वरले हाम्रो निम्ति चाहिँ जुन पहिलो कोरिन्थी त्यहाँ आउनुहोस् त, लास्ट अब सक्यो है, 15:3 पद।
किनकि सबैभन्दा पहिले मैले तिमीहरूलाई त्यही कुरा सुम्पिदिएँ जुन कुरा मैले पनि पाएको थिएँ, अर्थात् पवित्र शास्त्रहरू मुताबिक ख्रीष्ट हाम्रा पापहरूका निम्ति मर्नुभयो र
हजुर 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 4।
हजुर
अनि पवित्र शास्त्रहरू मुताबिक उहाँ तेस्रो दिनमा बौराइनुभयो।
हजुर, अनि 2 पढिदिनुहोस् अब।
यसैद्वारा तिमीहरूले मुक्ति पनि पाउँछौ, यदि तिमीहरूले मैले प्रचार गरेको वचन बलियो गरी पक्रियौ भने, नत्र तिमीहरूले व्यर्थैमा विश्वास गर्यौ।
हजुर हजुर हजुर, होइन, हामीले चाहिँ आज यो कुरालाई चाहिँ आज पक्रेर हाम्रो जीवनलाई चाहिँ प्रभु येशू ख्रीष्टको होइन यहाँ भनेको छ धुनमा के होइन, मिलेको चाल भनेको छ क्या यहाँ वचनमा, मिलेको चाल होइन, प्रभुको धुनमा होइन हामीले चाहिँ आज यसरी आज समात्न सक्यौँ भने होइन हामी चाहिँ आज यसरी केही हुन्छ होइन, नत्र त के रहेछ हाम्रो गरेको विश्वास चाहिँ आज व्यर्थै रहेछ होइन। हामीले मुक्ति त आज पायौँ भने होइन, तर हाम्रो काम चाहिँ त्यो मुक्ति अनुसार आज भएन भने होइन हामी चाहिँ के हुनेछौँ, आज चाहिँ व्यर्थै हुने रहेछ हाम्रो विश्वास होइन। त्यस कारणले परमेश्वरको अझ इच्छा छ होइन, कोही पनि नष्ट नहोस् तर प्रत्येकले अझ अनन्त जीवन चाहिँ आज पाओस्। यो 3:16 पढ्नुहोस् त।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्।
हजुर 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 हजुर, होइन, परमेश्वरको इच्छा छ कोही पनि नष्ट नहोस्, तपाईँ हामी मात्र होइन, होइन, जसले प्रभुलाई विश्वास गरेका छैनन् आज उहाँहरू पनि होइन परमेश्वरको त्यो न्यायको दिनमा होइन आज कोही पनि आज चाहिँ आज यसरी नछोडिउन् होइन, आज यसरी नहराउन् भन्ने चाहिँ आज यसरी परमेश्वरको चाहना छ। त्यस कारणले आज म जस्तो होइन तुच्छ, म जस्तो आज घिनलाग्दो होइन परमेश्वरलाई चाहिँ एकदम छोडेर टाढा गएको व्यक्तिलाई परमेश्वरले होइन डराउँदै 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 फेरि परमेश्वरको घरमा आज यसरी ल्याउनु भयो होइन। अनि तपाईँहरूको अगाडि यसरी उभिने आज यसरी आज मौका आज यसरी मैले आज पाएँ होइन, किनकि तपाईँहरूलाई थाहा छ म कस्तो अवस्थामा थिएँ, कस्तो अवस्थामा जीवन व्यतीत गरेको थिएँ, कसरी चाहिँ आज यसरी प्रभुले फेरि ल्याउनु भयो होइन। आज त्यस कारण तपाईँहरू सबैले आज यसरी आज देख्नुभएको छ, जान्नुभएको छ। त्यस कारणले गर्दाखेरि परमेश्वरको चाहना छ कोही पनि आज यसरी हराएको, परमेश्वरदेखि बिलाएको, परमेश्वर नष्ट भएको कसैलाई चाहनुहुन्न। त्यस कारणले यो परमेश्वरको यो अनुग्रह हो, हामीलाई यो समय दिनुभएको छ होइन। त्यस कारण यो समयलाई चाहिँ हामीले एकदम मूल्यवान ठानेर चाहिँ हामी चाहिँ होसियारी साथ एकदम आज यसरी चल्नु चाहिँ आज यो हाम्रो निम्ति एकदम चुनौती नै हो होइन। एकदम होइन, एकदम हामी चल्नुपर्छ भन्दा पनि एकदम चुनौती छ हामीलाई चाहिँ होइन। आज त्यो चुनौतीपूर्ण आज यसरी यात्रालाई चाहिँ हामीले चाहिँ आज यसरी पुरा गर्नुपर्छ। हुन्छ, छोटो विचारमा प्रभुले आशिष दिएका हुन्। अनि म चाहिँ यहाँ भनिहालौँ के अरे फेरि पनि अब यसरी यहाँ यति समयसम्म आज यसरी यहाँ बसियो, सेवा गरियो, तर परमेश्वरको इच्छा आज यसरी भन्नुपर्छ। अब कति अब मेरो पनि कति भित्री आज लालसा आज थियो होला होइन, त्यो आज मानिस भएपछि होइन, तर पनि एकदम भन्दाखेरि चाहिँ तर अब यहीँ बस्ने आफ्नो चाहिँ चाहना भए तापनि त्यो नहुँदो रहेछ होइन। मैले आफ्नो जीवनलाई अनि केलाएर मैले यसरी हेरेँ होइन। पहिला सुरु चाहिँ अब यसरी के अरे पुलिसमा जागिर खान गएँ। त्यो बेलामा पनि मलाई इच्छा लागेर ओहो यो चाहिँ नेपालमा जहीँ तहीँ गयो, अब त्यही त हो अहिलेको, अब अहिले त त्यस्तै छ। अनि अघि हिजो त्यहाँ लाइसेन्स लिन गएको थिएँ, ओहो कस्तो स्मार्ट सरकारको चाहिँ स्मार्ट कायदा, अब एउटै लाइसेन्स लिनलाई अब तिनचोटि चाहिँ अझ लाइनमा एक घन्टा त्यहाँ, एक घन्टा त्यहाँ, एक घन्टा त्यहाँ, आहा कस्तो मजाले बिजी बनाइदिएछ मान्छेलाई, तर पनि आहा कस्तो काम देखाइरहेको छ सरकारले, राम्रो हो होइन। अझै पनि पारा त्यस्तै होइन, मान्छेलाई चाहिँ घुमाइ घुमाइ थियो त्यो बेलामा पनि। अनि त्यस्तै थियो। अनि हङकङ आइडीहरूको एकदमै उ थियो। अनि मलाई कति त्यो भनेको त्यतिखेर पनि हेट कहाँ जान्छ यस्तो विदेश पनि जाने हो, जानुहुन्न, यहीँ गर्नुपर्छ, आफ्नो देश कस्तो राम्रो छ यहाँ गर्नुपर्छ भने। अनि त्यसपछि काठमाडौँ बसेको, अनि सबैको आइडीको त्यो केसहरू, आइडीको सिजन भनौँ न त्यो बेला, त्यतिखेर सबै जाने। अनि कागजपत्र गरेर यतिसम्म कि तपाईँको नागरिकता पनि अब त्यहीँ उहीँ काठमाडौँमै बनाइदिने कि यस्तो भने कस्तो त्यो नागरिकता बनाएको अब थाहा छ क्या, त्यो गयो त्यो अफिसमा उसलाई थाहा छ यो डुप्लिकेट नागरिकता के ए यस्तो नागरिकता यति छ भने खातो देखाउने, ए यति छ यो के गर्ने, यस्तै हो यो भनेछ। अब पैसा दिए बनेको छ, पैसा नदिए भने एकदम कस्तो छ यार यस्तो यो त भएन, अब चाहिँ यसो उसमा चाहिँ जागिर खानुपर्छ, अब सरकारी जागिर चाहिँ खाने, अब केमा खाने होइन, अब सबै सोर्स फोर्स नेता हुँदा सबै चल्छ, अब आफ्नो त्यस्तो खास छैन। अनि त्यही बेलामा अनि अब माओवादीको अलिकति द्वन्द्व छ नि त, अनि होइन हामी जाने भनेको यही बेला पुलिसमा जागिर खानुपर्छ, पुलिसमै जाने हो, अब त्यहाँ गयो पो बल्ल भइन्छ, नत्र त अरू ठाउँ त कहाँ पाइन्छ। अहिले जानुहोस् त ल पुलिसमा भर्ती हुन, अनि त्यसपछि उसमा जान पऱ्यो भने ए धेरै बढी मेहनत गर्नुपर्छ। तर त्यतिखेर मेहनत गऱ्यौँ, तर त्यस्तो धेरै मेहनत गर्न पर्ने अवस्था चाहिँ आज यसरी थिएन। किन थोरै हुन्थ्यो, थोरै भए पनि होइन, त्यस्तो थोरै पनि होइन। हामीले त्यो बेलामा जान दिने बेला 10,000 11,000 कति थियो जम्मा त्यतिखेर 250को खुल्दाखेरि त्यति थियो, त्यस्तो लडाइँको बेलामा पनि के। अनि अब अहिले त अब एउटा जागिर खुल्यो भने 1 लाख बढी माग्छ पुग्छ होइन। त्यही कारणले गर्दाखेरि अनि त्यहाँ गएँ, मेरो एकदम इच्छाले गएँ होइन, तर बाबाआमाले चाहिँ इच्छा चाहना चाहिँ आज थिएन, अनि मेरै आफ्नो इच्छाले चाहिँ आज यसरी म गएँ। अनि त्यहाँ गएको पनि फेरि बाबा हेट कहाँ हुन्छ यहाँनिर यस्तो जागिर, हेट आउनुपर्छ, हेट छोडिदियो। अब कति इच्छा लागेर यस्तो म बिहान 4 बजे काठमाडौँ पढ्ने, 4 बजे बिहान उठ्थेँ अनि दौडेर जान्थेँ, अनि उताबाट दुध चनाहरू राति भिजाएर राख्ने, आयो, आएर फेरि के अरे साथीहरू सुतिरहेको हुन्थ्यो, अनि बिहानको मर्निङ 6 बजे क्याम्पस जानुपर्ने, ए सरकार फेरि क्याम्पस गयो आयो ट्युसन भयो। तर बिहान चाहिँ 4 बजे उठेर चाहिँ अनि दौडेर जाने क्या। अनि त्यसरी त्यो लालसा अनि त्यो भयो। अनि त्यसपछि पनि त्यो पनि पुलिसमा जागिर खाइसकेपछि एकछिन गरी फेरि ल यहाँ यस्तो भयो आउनु पर्ने हो, कहाँ हुन्छ यस्तो घर, ए यता जाने बाहिर जाने कहाँ जाने, ल जागिर खाइसक्यो आइयो। अनि आएर अब आफ्नै इच्छै थिएन, अनि फेरि प्रभुको दया भयो, अनि प्रभुले फेरि मकाउ जाने मौका पाइयो। अनि त्यहाँ गएपछि फेरि त्यहाँ गएको एकछिन भर्खर अब यसो गरेर काम गर्दै थियो, अब सेवा पनि भर्खर सुरु भइरहेको थियो। अनि फेरि त्यहाँबाट पनि ल यहाँ घर आउनुपर्छ, यहाँ घर कोही छैन कहाँ जाने, फेरि त्यहाँ ल भने भर्खर अझ हामी भर्खर तलब पनि त्यतिखेर त्यस्तो थिएन, ठ्याक्क हामी आउने बेला चाहिँ अलिअलि यसो हुन लागेको थियो। अनि फेरि अनि आउनु पर्यो, अनि आएको, अनि आएपछि चाहिँ अनि अब त्यत्तिकै अनि भयो होइन। अनि त्यसपछि पनि ठिकै भयो, राम्रो असलै भयो, प्रभुको इच्छा रहेछ। अनि आइयो, अनि आएपछि पनि अनि बसियो, अनि आजको दिनसम्म होइन यहाँ बस्यो। अनि आएपछि पहिल्यै हो मलाई त जाने भनेको, तर मैले चाहिँ होइन कहाँ जाने, कहाँ केटाकेटी ठुलो ठुलो भए डकुमेन्टेसन, ए यहाँ फेरि उही सरकार त्यहाँ जाऊ उसलाई जाऊ, घुस नदिए केही कामै बन्दैन, कोही पैसा दिनुपर्छ, यो गर ऊ गर के के भन्नुपर्छ, ए हुन्न म त गर्दैन भने त्यत्तिकै बसेँ। अनि मलाई मेरो चाहिँ नाम चाहिँ एमबहादुर छ क्या, मेरो खास चाहिँ उसमा चाहिँ सिटरोल भनौँ न, बाबाहरूको उसमा चाहिँ एमबहादुर छ, तर मैले चाहिँ ध्रुव राणा राखेको भएर सबै चेन्ज गर्नुपर्छ। अनि ए सबै त्यो गर, यहाँ त खै यस्तो यस्तो छ के अरे, अब के छ भनेर भन्नुभयो। अनि मैले फेरि होइन त्यस्तो गरेर त हुन्न भनेको, हुन त हो, अब जे छ ठिकै छ, अब आफ्नो हिसाबले गर, अब के छ, अब हामीले त भन्ने कुरा हो, अब के छ तेरो विचार, होइन नगर्ने म त अब त्यो भन्ने भयो। फेरि बाबाआमा ए सबै गएको छ, ल्या त्यही डकुमेन्टले हुन्छ अरे, त्यही अनुसार गर्ने भन्नुभयो। अनि सुरुमा एप्लाई गरेँ, अनि भएन। अनि त्यसपछि नभएपछि ए हुन्न छोडिदिनुहोस् यस्तै हो भनेर अनि त्यत्तिकै आज राखेँ। आमाले फेरि त्यही बढी के अरे अनि पिर गरिराख्ने, अनि दाईहरू सबै गए। अनि मैले चाहिँ गरेको थिएन। पछि फेरि अनि बिचमा चाहिँ अनि त्यत्तिकै थियो। अनि त्यसपछि भएन। अनि नभएपछि ए छोडे यति नगर्ने होइन, फेरि गऱ्यो। अरूले पनि भन्थे हुन्छ, गरेको गरे गर्नुपर्छ, हुन्छ, यस्तो चाहिँ हुन्न, त्यत्तिकै छोड्न हुन्न, गरे गरे गर्नुपर्छ भने। मैले पनि फेरि होइन यस्तो चाहिँ अब किन गर्ने र। पछि मैले त्यही भन्थेँ होइन, भयो भने प्रभुले दिइहाल्छ नि, त्यो आफै भइहाल्छ, उनीहरूलाई चाहिँ चाहियो भने पछि आफै हुन्छ, हामी किन धेरै उ गर्नु पऱ्यो र, सबै ठिकै छ, केटाकेटी सानै छ, त्यसै केही नगर्ने। पछि फेरि लास्टचोटि चाहिँ 90 त्यो रिटायर हुने बेलामा चाहिँ जो चाहिँ अन्डर एज छ त्यो चाहिँ अनि हुने भनेर चाहिँ अनि आयो। अनि त्यो हुँदाखेरि मेरो चाहिँ ऊ क्राइटेरिया चाहिँ एकदमै पुग्यो। पहिला त उमेर एज बढी थियो नि त, नमिल्ने। अनि ल त्यो भएपछि जति उमेर चाहिँ 18 वर्ष रिटायर हुने बेला चाहिँ 18 वर्षको चाहिँ नकटेको चाहिँ हुन्छ भनेर चाहिँ अनि भनेपछि चाहिँ अनि त्यसपछि ए ल ल गर्ने भनेर अनि त्यसरी डकुमेन्टहरू गराइयो। तर पहिला त भएन। अनि पछि चाहिँ फेरि अनि वकिलकोमा हेरिङ गर्ने बेलामा चाहिँ अनि उसले चाहिँ आफै नै नगर्ने, हेरिङ गर्नु पर्दैन, अब यो चाहिँ हुन्छ भनेर चाहिँ अनि भनेको रहेछ। अनि त्यस कारणले गर्दाखेरि।
जाने इच्छा नहुँदाहुँदै जानु परेको छ। तपाईँले प्रार्थनामा याद गरिदिनुहोस्। अझै पनि होइन, मैले त्यही अनुभव गरेँ, अझै पनि यहाँ आउँदाखेरि धेरै लापरवाही भइयो होइन, प्रभुलाई जुन दिनुपर्ने महिमा चाहिँ अझ यसरी दिन सकिएन। त्यस कारणले अझै परदेशी जीवनमा बसेर अझै परदेशी जीवन कस्तो हुँदो रहेछ, अझै तयारी भएर आउनुपर्छ। र चाहिँ पढिदिनुहोस् त, यो पहिलो तिमोथी 4:16 पढिदिनुहोस् त।
आफ्नो विषयमा र शिक्षाको विषयमा होसियार रह, तिनीहरूमा लागिरह, किनकि यसो गर्नाले तिमीले आफैलाई र तिम्रा कुरा सुन्नेहरूलाई पनि बचाउनेछौ।
होइन, त्यस कारणले परमेश्वरले चाहिँ अब त्यहाँ गएर अझै तैँले चाहिँ परदेशी जीवन कस्तो हो अझै जान्न पाएको छैनस्, अझै जा, अझै तयारी हुनुपर्ने अवस्था छ भनेर चाहिँ परमेश्वरको महिमाको लागि मैले पनि त्यही प्रार्थना गर्थेँ। त्यस कारणले तपाईँहरूले पनि प्रार्थना अझै गरिदिनुहोस्। अनि मलाई चाहिँ यो वचन चाहिँ खुब भाउँछ, यो पढिदिनुहोस् त। अब यो लास्ट है, माफ गर्नु होला अलि लामो भयो। यो 15 अध्यायमा आउनुहोस् त। चाहिँ मकौबाट आउँदा पनि यही वचनले मलाई चाहिँ आज यसरी सान्त्वना दिएको थियो, ढाडस दिएको थियो। अनि प्रतिज्ञा पनि आज यसरी आज दिनुभएको थियो, यशैया 26:3। अनि त्यसपछि अहिले फेरि अब त्यस्तै प्रतिज्ञा नै आयो होइन। अनि पहिला चाहिँ दोस्रो राजा 20 अनि के अरे 5 आयो। अनि फेरि अहिले फेरि के अरे उत्पत्ति के अरे 18:14। मेरो निम्ति चाहिँ कुनै पनि कुरा चाहिँ आज यसरी कठिन छैन भन्नुभयो। अनि त्यो कारणले परमेश्वरको इच्छा चाहिँ आज यसरी रहेछ। हामीले बल गरेर केही पनि कुरा चाहिँ आज यसरी हुँदैन, तर परमेश्वरको आज इच्छा आज यसरी भयो भने हामीले केही कुरालाई रोकेर पनि आज यसरी नरोकिएको रहेछ। अनि 15 अध्यायको 2 पद पढिदिनुहोस् त।
ममा भएको फल नफल्ने हरेक हाँगालाई उहाँले हटाउनुहुन्छ र फल फलाउने हरेक हाँगालाई यसले अझ धेरै फल फलाओस् भनेर उहाँले छाँट्नुहुन्छ।
हजुर हजुर होइन, त्यस कारणले गर्दाखेरि होइन परमेश्वरको आज यसरी निम्ति चाहिँ कति कुराहरू मेरो कारणले कति बढ्नुपर्ने कुराहरू कति रोकिएको अवस्थामा आज यसरी हुनसक्छ, कतिको उन्नति हुनुपर्ने कुराहरू उन्नति नभएको हुनसक्छ। किनकि हामी मानिस कति दुर्बल कमजोर अवस्थामा आज यसरी हुन्छौँ, तर पनि हामीले चाहिँ आफैलाई चाहिँ एकदम सामर्थ्यवान शक्तिशाली होइन ठानिरहेको हुन्छौँ क्या। तर परमेश्वरले चाहिँ आज त्यो हाँगालाई चाहिँ छाँट्नुहुन्छ। त्यस कारणले होइन यो समयमा होइन अब परमेश्वरले चाहिँ आज यसरी मण्डलीको उन्नति होइन आज यसरी वृद्धि आज यसरी होस् भनिकन आज यसरी त्यो चाहिँ आज नफल्ने हाँगा होइन। अब मेरो चाहिँ लगभग होइन अब त्यस्तै म अब जति आज यसरी काम जति गर्नुपर्ने होइन, अब चाहिँ अब नफल्ने भएपछि त किन राख्नु पऱ्यो र, किन काम लगाउनु पऱ्यो र होइन। त्यस कारणले गर्दाखेरि परमेश्वरले चाहिँ अझ छाँट्दै फेरि अब नयाँ अझ यसरी होइन काम लाग्ने हाँगा चाहिँ मण्डलीमा बढ्दै जानेछ। किनकि मैले नि बाबा आमाहरूले भन्नुभएको थियो, ए अब त हुन्छ, अब त आउने अब। मैले भने होइन, सेवाघरको काम छ, भवन पनि बन्दैछ, अन्त त मैले त के गर्ने हो र। तर पनि परमेश्वरको मेरो भित्री अब चाहना प्रभुको घर बन्दैछ, यस्तो बेलामा चाहिँ कहाँ अब जाने होइन, प्रभुको घर चाहिँ सेवाघर बनिसकेपछि नआत्तिनु, सेवा गर्नु भनेपछि चाहिँ जुन तर सेवा गर्ने लगभग भइसकेको छ। त्यस कारणले गर्दाखेरि मैले चाहिँ अब हुन त मैले चाहिँ के गर्ने हो त्यहाँनिर, तर पनि परमेश्वरले नै गर्ने हो। तर मैले चाहिँ त्यो कुरा आज यसरी भने, त्यस कारण त्यहाँ अस्ति जब त्यो काम भयो अनि प्रभुलाई चाहिँ धन्यवाद दियो। तपाईँको इच्छा चाहिँ यसरी पुरा गर्न सकौँ र जुन उद्देश्यले तपाईँ पनि यहाँ लाँदै हुनुहुन्छ त्यसलाई चाहिँ पक्रिन सकौँ, बुझ्न सकौँ, प्रभुको इच्छालाई जान्न सकौँ भनिकन चाहिँ मैले प्रार्थना गरेँ। तपाईँहरू पनि प्रार्थना गरिदिनुहोस्। म भोलि बिहान 9 बजी यात्रा छ अनि काठमाडौँबाट चाहिँ आइतबार 8:50मा मेरो यात्रा छ। राति तपाईँहरूले यसरी नै प्रार्थनामा याद गरिदिनुहोस्। जहीँ कहीँ मैले अब तपाईँहरूलाई दुखित अथवा तुल्याएको छु भने मलाई जसमा मिलेर के अरे क्षमा दिनुहोस्। म चाहिँ एकदम पश्चाताप गर्छु। मैले कति धेरैचोटि होइन, तर पक्कै पनि आज यसरी दुखित तुल्याएँ, आज यसरी मैले रुलाएको छु। निश्चय पनि तपाईँ सबै मिली चाहिँ मलाई क्षमा दिनु होला। जय मसीह।